होइन, तिम्रो यसो।
लक्ष्मी पूजा गर्ने ठाउँ मेरो। लक्ष्मी पूजा बुझेर हामीले बोल्न जाने र मेरो बाबुआमा मेरो घर भनेर थाहा पाएदेखिको हाम्रो आमाले हामीलाई शास्त्र देखाएको हो। त्यो हामी बच्चैदेखिको हामी खुरुन्धार गरेर सुन्थ्यौँ आमासँग है। त्यो सीताको के अरे रामको स्वास्नी को थिए, सीता को थिइन्, अब कृष्ण को थिए, यो सबै थोक हामीले आमाको यो सानो बच्चादेखि नै थाहा पाएर आएको हो होइन। त्यस कारणले हामीलाई जिज्ञासा जाग्यो के। जिज्ञासा जाग्यो हुनाले चाहिँ हामी एउटा धार्मिक किताब यसो देखे पनि यसो लिएर पढिहाल्थ्यौँ। त्यस कारणले हामीलाई विधवा भएर राम्रोहरू पढाले हेरेर हिँडिएन। त्यही शास्त्रतिर को सत्सङ्गमा जान्छन्, को भजनमा जान्छन्, त्यतातिर चासो गरियो, त्यतै हिँडियो, त्यतै लाग्यो। अहिले अद्वैत संस्थामा लाग्यो, अहिले सबै थोक शास्त्र पनि हेरियो, बुझियो पनि। पहिला पहिला 20-22 वर्ष 25 वर्ष भयो म अद्वैत संस्थामा लागेँ, एउटा बुझ्ने थिइनँ। 4 बजी उठेर नुहाइधुवाइ गरेर भगवान्को एक कति भने नि गीता पाठ नगर्नुन्जेलसम्म मैले के पनि बुझ्ने थिइनँ घरमा। आफ्नो साधना भन्दा त्यो हो के। त्यो साधना पहिलेदेखि गर्नु सकेको थिएन, पछि गर्दाखेरि आफ्नो अब सबै थोक व्यवहार गरियो, सबै थोक गरियो, त्यो त आफ्नो ठाउँसँगै छ। आफ्नो बिहान उठेर गर्ने दैनिकी एकछिन एक घन्टा 2 घन्टा त्यहाँ बसेर भगवान्को निस्वार्थ भावनाले उ गऱ्यो भनेदेखि म पाइयो नि त, केही बुझ्यो नि त। यो बुझेपछि त मन सन्तोक भइयो नि त होइन।
त्यो साधना भने नै त्यही हो, मेडिटेसन भन्छ।
हो। अनि त्यहाँबाट अब शरीरमा जति शरीर त जति नुहाए पनि भैँसीले नुहाइरहन्छ नि, किन सफा नभए त भन्दाखेरि नि मन सफा गर्नलाई सत्सङ्ग चाहिन्छ, शास्त्र चाहिन्छ, गुरु चाहिन्छ, अनि त्यहाँ सफा हुन्छ मन। मन सफा नभए के पनि बुझ्न माग्दैन शास्त्र है। शास्त्र त बुद्धि भएको ज्ञानी मान्छेहरूले बनाएको शास्त्र हो नि त, सत्ययुगको मान्छेले बनाएको हो, ऋषिमुनिहरूले बनाएको हो। अब हामी वाल्मीकि ऋषि, कश्यप ऋषि, वशिष्ठ ऋषि यो सब भन्छौँ, हामी तिनैको सन्तान हो नि त। कश्यपको सन्तान 60,000 सन्तान उनले मनुले जन्माए, छोरी 60 कन्या मनुले जन्माए, ती मनुका सन्तान तिनका ती छोरीका सन्तानहरू सबै ऋषिमुनिहरूलाई दिया हुनाले ऋषिमुनिहरूले उ बेला मरिमेटेर ऋषिलाई पति बनाउन खोज्थे ती केटीहरूले राम्रो सन्तान गराउनको लागि। रावणले उहाँ बाहुनको कुलमा जन्म लिउँ भनेर उसको आमा चाहिँ उसको ऋषिसँग मेरो ऋतुदान देऊ भनेर कराउनु गएपछि अनि जन्मियो भने त पुलस्त्य ऋषिको ऊ हो नि त, सन्तान हो नि त रावण होइन। राक्षस भए पनि रावणको बाहुनको सन्तान हो नि त ऊ। भनेपछि यसरी सन्तान गराउनुको लागि यसरी मरिमेट्थे द्रौपदी उसले कुन्तीले पनि त नि उनले एउटा ऋषिलाई रिझाएर एउटा मन्त्र पाएका थिइन्, अनि जो सम्झ्यो उसैसँग उनको ऊ हुने सन्तान हुने भएर त्यो ऊ गरेर पाण्डुको सन्तान नहुने, सराप परेर सन्तान नहुने भएपछि अनि त्यहाँबाट उनले पाण्डुसँग सल्लाह लिएर अनिखेरि के अरे इन्द्रलाई सम्झिन् अर्जुन जन्माइन्, वायुलाई सम्झिन् भीमसेन पाइन्, धर्मराजलाई सम्झिन् युधिष्ठिर पाइन्। उनले कुन्तीले 3 भाइ छोरा यसरी सत्य सत्य यसरी पाइन्। त्यहाँबाट फेरि उनको सौता थिइन् मान्दी कान्छी, उनले पनि मेरो यो मन्त्र मलाई पनि सिकाइदियो भनेर नकुल र सहदेव सनत कुमारद्वारा उनले जन्माइन्। भनेपछि नि 5 पाण्डव यसरी 5वटा भए। उनी सती स्वामीसँग सम्भव भएपछि उनको मृत्यु हुन्थ्यो पाण्डुको के।
ए
त्यस कारणले अनि किन त्यो भन्दाखेरि एउटा बाहुनी जङ्गलमा सम्भव गरिरहेका कहाँ उनले मृग भनेर बाण हान्दाखेरि उनीहरूलाई लागेर उनको बाहुनीको सराप थियो उनलाई।
ए
अनि त स्वामीसँग सम्भव है त मरिहाल तेरो मृत्यु होस् भने हुनाले उनी चाहिँ सम्भव गर्नु नहुने हुनाले उनीसँग सम्मति मागेर उनले कुन्तीले 3टा सन्तान जन्माइन्, मान्जीले सनत कुमारद्वारा 2टा सन्तान पाइन्। 5 पाण्डव उनीहरू भए होइन। उनीहरू सत्य थिए, उनीहरू सत्य देवताका छोरा, सबै शक्तिशाली शक्तिशाली देवताको छोराहरू उनीहरू। त्यहाँबाट अनिखेरि त्यहाँबाट सन्तान भए। अनि त्यहाँबाट त्यहाँदेखि सन्तान ऊ भए। अनिखेरि कृष्णको भेट भयो, कृष्णको अवतार थियो त्यतिखेर। अनि कृष्णसँग भेट भएपछि अनि त्यहाँबाट अनिखेरि कृष्णको सम्मतिले उनीहरूले सबै थोक गरे, राम्रो राम्रो कर्म गरेर आए। महाभारत के अरे महाभारत जस्तो ग्रन्थ तयार भयो, गीता तयार भयो। त्यहाँबाट निस्किया हो हिन्दू धर्मको शास्त्र भन्न खोजेँ मैले है।
हो, त्यो ऋग्वेद भन्ने सबभन्दा पुरानो वेद।
यति लामो कुरा आयो,
तर मैले भन्न खोजेँ अहिले जुन विकृतिहरू आएको छ यो हाम्रो संस्कार
म त्यो भन्दैछु। त्यहाँबाट त्यो ठाउँबाट आएको हिन्दू धर्म होइन, यो हिन्दू धर्म प्राचीन कालदेखिको आएको हिन्दू धर्म, यो धर्मले सिंचेका संस्कारहरू हुन् नेपालीका होइन, जेठो धर्म होइन, सही धर्म।
त्यो सबभन्दा जेठो धर्म होइन।
अनि त्यहाँ यसैबाट निकालेर क्रिस्चियन धर्म के के अल्लाह फल्लाह सबै थोक, तर अल्लाह सल्लाह सबै थोक पनि उनीहरूको आफ्नो अनुसारको धर्म सत्य हुन्छ, सत्य भएर धर्मलाई उनीहरूछन् मान्छेले। भनेपछि उनीहरूमा चाहिँ कर्म गर्नु र मन सफा हुन्छ र अनिखेरि बुझिन्छ भन्ने ऊ छैन। उनीहरूको एकछिन समाधि बसेपछि आत्मदर्शन भयो। यस्तो यस्तो विकृति पाराले निकालेको धर्म उनीहरूको देशमा उनीहरूलाई ठिक छ त्यो, होइन?
ठिक छ।
अनि त्यहाँबाट अनि फेरि अब त्यसरी ऊ हाम्रो देशमा नि गरिब छन् धेरै, अनि गरिब देश भएपछि पैसाको लोभानी पापानी हुन्छ। अनि यसै भएर पनि अनि फेरि हिन्दू धर्मलाई साधना गरेर मान्ने कोही पनि छैनन्। एक गरी हेर्दाखेरि बुझ्यो भने बुझ्यो, बुझेन भने ए यस्तो धर्म को भनेर लात्ता ल्याएर हिँड्छन् अहिले। त्यस कारणले गर्दाखेरि अनि यो धर्म छोडेर अनि अरू धर्म मान्न गए। परधर्म भयावह भनेको छ 3 अध्याय गीतामा। परधर्म भए आफ्नो धर्म नराम्रै छ भने पनि आफ्नो धर्म मान्नु रे, नजिकैको धर्म, नजिकको भूत टाढाको देउता भन्छन् नि। त्यस कारणले आफ्नो धर्म चाहिँ नराम्रै भए पनि आफ्नै धर्म देशको धर्मले काम दिन्छ अरे, परधर्मले भयावह गराउँछ अरे भनेको छ गीतामा। गीता कहिले पनि मेरो आमाले जन्माएको कति सत्य हो त्यति सत्य मान्छु म त्यो शास्त्रलाई, भागवतलाई र गीतालाई।
अहिले चाहिँ मैले यो तिमीलाई त थाहा छैन होइन, यो अहिले कस्तो भएको छ भने ए जे पनि त्यो पनि गरेर हिँडेको छ, अरूलाई रिस बढी भएको छ, पिट्न गएको छ, यस्तो के यो अहिले म त सामाजिक सञ्जालमा हेर्छु,
एक होइन एक अर्काको भावनालाई नबुझ्नु हो त्यो, नगर्नु हो होइन।
नबुझ्नु हो, सम्मान नगर्नु हो, अनि त्यो देखिन्छ।
अब म मान्छे हुँ, ममा कति इच्छा र कति के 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 छन् मसँग भनेर मलाई थाहा छ नि त।
लाज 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 पनि हुनुपर्छ होइन र?
त्यस्तै चिज, त्यस्तै होइन, त्यस्तै चिज सबैसँग हुन्छ भन्ने नथाहा पाउनु। अनि संस्कार गतिलो गतिलो संस्कार ल्याउन नसक्नु मान्छेले, पूर्वजन्मको संस्कारले बासित छौँ हामी होइन, हाम्रो मन बासित छ। पूर्वजन्मको संस्कारको वासनाले नै हाम्रो तीन गुण बन्छ, त्यो तीन गुण मनले चलाउँछ। त्यो मनलाई चिन्न हुन उ गर्न नसक्नु, त्यो चञ्चल मन। अब हामी यत्र शास्त्र जान्नु पढेर त हाम्रो मन थिरमा हुँदैन, चञ्चल हुन्छ।
चञ्चल।
कसैको के सुन्यो भने ओहो के होला कसो होला यस्तो हुन्छ। अब त के हुन्छ मलाई त भने समयले के के गर्छ, कसको भाग्यमा के छ त्यो कसैको बसमा छैन। सबभन्दा बसमा नभएको समय हो।
तिमीले मलाई भन्छौ नि किन पिर लिइरहेको, भइहाल्छ, कहिलेकाहीँ हुन्छ नि एन्जाइटी जस्तो हुन्छ मलाई, त्यही किन भएरै छोड्छ।
भएर भएरै छोड्छ, भएरै छोड्छ है। हुने कुरा त भएरै छोड्छ, त्यो नहुने कुरा हुँदैन। नहुने कुरा छ भने मैले पाउँदिनँ, यो मेरो फल होइन, मैले पाउँदिनँ, यो मेरो बसमा छैन भनेर भन्यो भने कता हुँदै हुँदै पनि आइपुग्छ आफूलाई त्यो चिज। मैले पाउनु छ भने, मेरो पाउनु राखेको छु भने, मेरो राखेको छैन, मेरो भाग्यमा छैन भने आउँदैन, पाउँदैन, हुँदैन। अब त्यसमा चिन्ता गरेर मात्रै त्यो चिन्ताले ल्याउने होइन।
त्यो त्यही त।
त्यस कारणले चिन्ता नगर्नु भन्ने कारण यो हो। मैले नबुझिन्जेल म पनि गरिरहन्थेँ चिन्ता। मलाई अहिले चिन्ता त लाग्छ, क्षणिक चिन्ता के है, क्षणिक चिन्ता। अब यो शरीर क्षणिक हो, नश्वर हो, असार संसार हो, यो क्षणिक गइरहन्छ है, ऊ भइरहन्छ, नाश भइरहन्छ, बतास होला, नाश भइरहन्छ, आइरहन्छ, गइरहन्छ। हेर न भोलि
आन्टी दर्शन
हिजोको समय अहिले छैन, अहिलेको समय भरे छैन।
छैन
अब आज भरे एक दिन सुतेपछि भोलि बिहान आइहाल्छ।
हो।
त्यस कारणले यसरी यसरी समय यसरी बगिरहन्छ, यो आइरहन्छ गइरहन्छ।
बस यतै बस्नु न
सुख त्यहाँ
होइन ठिकै छ,
आन्टी, बस्नु न,
सुख त्यो
होइन यहीँ बस।
अनि यहीँ बस्नु न।
त्यस्तै हो। अनि सुख भए पनि दुःख भए पनि बसिरहँदैन क्या, टिकिरहँदैन, आउँछ जान्छ।
हजुर।
तिमी आफ्नै आफ्नै उसमा रमाइलो आएर हिँड्छौ, अब त्यो पनि जाने क्या एउटा कुरा। कसैको चिन्ता नलिने क्या, छोरीको चिन्ता नलिने, उसको चिन्ता नलिने, मेरो चिन्ता नलिने, कसैको चिन्ता नलिने, आफ्नै रमाइलो रमाएर हेर्ने।
म त्यही कोसिस गर्छु, म चिन्ता लिन्न। तिमीलाई त्यस्तो लाग्छ होला मम्मी, म रमाएर हिँडिरहेको हुन्छु, तर मनमा हुन्छ क्या मम्मी, प्रयास गर्छु म।
त्यही त। अब होइन, अब के गर्नु, नरमाइलो के गर्नु, रमाएर पिर गरेर चिन्ताले पनि त्यो फेरि फिर्दैन, नपाउने चिज पाइँदैन। अनि त्यहाँ अनि चिन्ता किन, चिन्ताले ल्याउँदैन, चिन्ताले त चिता मात्रै पुऱ्याउँछ, रोगलाई बल पाउँछ चिन्ताले होइन। अब त्यही हो क्या, चिन्ता लियो एकछिन, ए यस्तो भएको छ, एकछिन चिन्ता लिइन्छ, अनि त्यहाँबाट क्षणिक चिन्ता हो। सबै थोक क्षणिक छ भने हामी किन क्षणिक नहुनु?
एक्ज्याक्टली।
अनि त्यही क्षणिक।
अनि यहाँ चाहिँ आन्टी, मेरो आन्टी है, मेरो सानो मुवा, मम्मीको बहिनी
मेरो बहिनी
नजिकै अर्को घरमा बसिन्छ। अनि त्यही भएर त्यही हो मम्मी, मैले त्यो केही कुरा गरौँ भनेर। अलिक मेरो भ्युवर्स, मेरो हेर्ने दर्शकहरूलाई केही भनिदेऊ न त।
होइन, अब ए होइन होइन, अब यस्तो हो, रिस चाहिँ अलिक जाँडो उठ्छ।
मेरो नराम्रो कुरा भन्दैन, राम्रो कुरा त तिमीले गरिहाल्यौ होइन।
अनि त्यहाँबाट अब घरको मान्छे भन्दा नि बाहिरको मान्छेलाई उसले एकदमै माया हुन्छ होइन।
अझ रिस उठ्दैन,
अब जसले दियो भने त्यही पत्याउने होइन।
तर अब
अनि त्यहाँ अनि अब साँच्चै हो क्या अरे भने जस्तो सोच्ने। अब त्यो के भने, त्यो भने त्यो त्यस्तो भएको किन यिनलाई भनेदेखि बालखा मन के,
बालाका मन
बालखा मन है, किनभने बच्चा मन है।
खै अब त्यही त,
बच्चा मनले चाहिँ त्यस्तो सोच आउँछ होइन। अब जसले जे भन्यो अहिलेको मान्छे त्यस्ता छन् त, आम्मै कस्ता 420 छन्।
कहाँ हुनु अहिलेको मान्छे पनि।
अनि त्यहाँ अनि अब त्यस्तो के त्यो जो मान्छेले जे भन्यो त्यहीसँग पत्याउने, त्यहीसँग पछि लाग्ने, एउटा साथी हुनै चाहिने।
मेरो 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 मम्मीको नाम चाहिँ निकनेम चाहिँ मेरो बुनु भने जस्तै उहाँको बुल्टु हो कि, बुल्टु होइन। अनि हामीले आन्टी सबजनाको ग्याङको नाम चाहिँ बुल्टु ग्याङ भनेर राखेको छौँ।
वर्षको शुभकामना, भेरी भेरी बढी बढी शुभकामना होइन।
शुभकामना, अन्त कोरोनाबाट जोगिएर बस्नुहोस् होइन, त्यही त हो।
अनि त्यहाँबाट अनि अब कोरोनाबाट जोगिनलाई चाहिँ आफ्नो जिन्दगी मदेखि बाहेक अरू सबैलाई छ भनेर सोध्ने होइन।
आफै
अनि त्यहाँबाट आफ्नो मेन्टेन आफै गऱ्यो भने आफ्नो शरीरले दुःख पाउँदैन होइन, आफू सुखसँग बस्न बाँच्न पाइयो।
आउँदैन,
अब कोरोनालाई अटस मटस भएर त्यसै त्यसै चिटचिट पसिना आउनु काट्नु पऱ्यो भने के मजा भयो त आफैलाई। त्यस कारणले राम्रोसँग मेन्टेन गर्नुहोस् सबैजनाले, दिदीबहिनी दाजुभाइहरू, मभन्दा सानो ठुलो सबैलाई नमस्ते छ। राम्रोसँग आफ्नो मेन्टेन गर्नुहोस्, घरमा बस्नुहोस्।
कसैलाई केही नहोस्।
एक दुई हप्ता घरमा बसेर केही पनि हुँदैन, त्यही हो। अब नहुनेले हुनेलाई दिने, खाएर बस्ने होइन। अब यो मरिन्छ भन्दाखेरि नि अब यो मर्ने चिजतिर लाग्नुभन्दा बाँच्नेतिर लाग्नु पर्यो।
हस् त, हामीले निकै लामो कुराकानी गऱ्यौँ होइन। हुन त मामीसँग कुरै कुराको भण्डार हो मामी होइन, कुरा धेरै गर्न सकिन्छ, तर आज चाहिँ यति नै भयो, किनभने के कुरा गर्ने भनेर पनि थाहा भएन, विषयवस्तु नै त्यति।
होइन, अब अहिलेको जेनेरेसन होइन म, पहिला मान्छे कुरा बोल्नै आउँदैन नि त मलाई त, खासै खासै भनेर बोल्नै आउँदैन त्यति।
किन आउन आउन जति भए पनि आउँछ। आज चाहिँ यति नै, पछि फेरि पनि अरू कुराहरू लिएर म आउने नै छु। अहिलेको लागि नमस्कार।
नमस्ते।